NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नारायणघाट बुटवल सडक किन पिच भएन भन्ने एउटा अभियानमा छौँ र यो सडक पिच नहुनुको कारण के हो हामी खोतलिरहेका छौँ। र सडकमा हिलाम्मे छ, खाल्टा खुल्टी छ, सडकमा पानी जमेको छ। यो देशको मूल सडकको अवस्था आदरणीय दर्शक तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यस्तो अवस्थामा छ देशको सडक। यहाँका स्थानीय बासिन्दा जनता कोही बोल्दैनन्, राज्य संयन्त्रले सुन्दैन, सरकारले ध्यान दिँदैन। आदरणीय दर्शक हेर्नुहोस् सडक, देशको मूल सडकको अवस्था हेर्नुहोस्। यो सडकबाट सुदूरपश्चिमसम्म गाडीहरू जान्छ, ठुल्ठुला गाडीहरू। यहाँ नजिकै भैरवा छ र भैरवा नाकासम्म जान्छ, भारतसम्म जान्छ। भारतका धेरै उद्योगपति व्यापारीहरू, धेरै पर्यटकहरू यही सडकबाट आउँछन्। यस्तो अवस्था छ हेर्नुहोस्। आदरणीय दर्शक, हाम्रो देशको सबैभन्दा बढी भन्सार कहाँबाट उठ्छ? वीरगञ्ज। कहाँबाट उठ्छ? भैरवाबाट। तर यो एउटा सडक बन्दैन, एउटा सडक पिच हुँदैन। हेर्नुहोस्, कोही बोल्दैन, जनता बोल्दैनन्। हामी यो सडक किन पिच भएन भनेर हामी लगातार बहस गर्नेछौँ, हामी पिच गराउनेछौँ। र ठेकदारहरूले समयमा किन सडक पिच गरेन, तपाईँ के भन्नुहुन्छ?
सर यस्तै छ, दुःख पाइएको छ। अब नेताहरूले के गर्ने, नेताहरू खालि चोर्नकै ठिक्क छ, भ्रष्टाचार गर्नकै ठिक्क छ। हामीलाई यो शास्ति धुलोमा घाम लाग्दाखेरि धुलोले अब आँखा देखिँदैन, हिलोमा यस्तो छ, अब के गर्ने, बाहिर निक्लेर सवारी मान्छे बाटो काट्न पनि हिलोले अब यस्तो गाह्रो छ, यस्तै छ अब। हस् त।
आज दर्शक सुन्नुभयो ड्राइभरहरूको पीडा, कति दुर्घटना हुन्छ। त्यसैले आज हामी यो सडकको बारेमा हामीले आज नारायणघाटबाट सुरु गरेको यात्रा हामी बुटोलसम्म पुग्नेछौँ र सडक किन पिच भएन भनेर हामी खबरदारी गर्नेछौँ, देखाउनेछौँ। लगातार हामी जनतालाई देखाउनेछौँ। र हामी बर्दाघाटमा छौँ। बर्दाघाटको सडक हेर्नुहोस्, यो सडक किन पिच भएन, के कारणले पिच भएन, ठेकदारहरू कहाँ छन्, ठेकदारहरूलाई किन सरकारले सोधपुछ गर्दैन, किन एक्सन गर्दैन, किन ठेकदारहरूले बेलैमा सडक पिच गर्दैनन्, के कारणले गर्दैनन्? आदरणीय दर्शक, देशको मूल सडक हेर्नुहोस्, पिच भएन सडक, जनता बोल्नु पर्दैन। भन्नुहोस् कति गाह्रो छ गाडी चलाउन?
गाह्रो छ, धेरै गाह्रो छ नि, धेरै गाह्रो छ सर। हिलो त्यस्तै छ, कतै बाटो बनेकै छैन, यस्तो छ हालत। हेर्नु त, धान रोप्ने जस्तो।
हेर्नुहोस् त सडकको अवस्था हिलाम्मे छ, खाल्टा खुल्टी छ, कोही बोल्दैन।
हो सर, यत्रो भयो, सरकारले के हेरेर बसिराखेको छ अहिलेसम्म? हेर्नु त, धान रोप्ने जस्तो हिलो छ सर, धान रोप्ने
जङ्गल जङ्गलमा बनेको सर, चोक चोकमा झन् खराब छ सर। जङ्गलतिर साइडमा पुरा अलिक ठिक छ, तर मेन चोकमा मेन चोक चोक खराब छ, पुरै
पुरै बिग्रेको बाटो हेर्नु त, एकदम
पुरै बाटो बिग्रिएको छ। जनताहरू बेखबर छन्, जनताहरू सुतेर बस्छन्।
जनता सुतेर बसेका होइनन्, तपाईँ पत्रिका जाग्नु पर्यो। कुरो किन फिल्डमा आएर भयो?
हामी त आएको छौँ फिल्डमा।
तपाईँ नेता पुस्नुहुन्छ अनि तपाईँ नेता रोक्नुहुन्छ अनि कहाँ हुन्छ त? नेता तपाईँकै हुन्।
भए कोही कार्य तपाईँ पहिले गएर बोल्नुहुन्छ, त्यसो कुरा हो कि त्यही भएर तपाईँहरूले खबरदारी गर्न सक्नु पऱ्यो, हो कि होइन?
हो अङ्कल, तर उहाँ पनि त भगवान् होइन बुझ्नको लागि हामीले खबर गर्न पर्यो नि, पहिला हामीले खबर गर्न पर्यो नि त।
जनताको कुरा सुनेनन् नेताले, हजुरहरूले कुरा उठाइदिनु पर्यो। हजुर, जाओस्, ए घरमा जाओस्।
होइन सर, हामीले सरलाई फोन गरेर यस्तो छ ल आउनु भनेर खबर गरे पो आउनुहुन्छ। अब थाहै
नेताहरूले हाम्रो सुन्नुहुन्न, पत्रकारज्यूहरू हजुरहरूले कुरा उठाउनुपर्छ, हाम्रो सुन्नुहुन्न नेता।
त्यसो हो। त्यही भएर नेता सर हिँड्छ, उनीहरूलाई मतलब छैन, त्यो पनि जनता हो, कुरो बुझ्नु हो।
सानो कुरा मैले राख्न भनेको छु कि
म त हिँडेर आएँ नि त सडकमा,
तपाईँ त हिँडेर आउनु गर्नुभयो, तपाईँ त्यहाँ गएर भन्नु सक्नु पऱ्यो, त्यहाँ गएर नेता त्यहाँ गएर भन्नु सक्नु पऱ्यो, यहाँ हिँड्दा काम लागेन, त्यहाँ भन्नु सक्नु पऱ्यो, देखाउनु पऱ्यो, यस्तो छ
यो देखाउनु पर्यो नि त नेताहरूलाई, पहिला देखाउनु पर्यो यस्तो छ सडक भनेर।
देखाउनुहोस्, ल देखाउनुहोस्। तिम्रो कानुन समात्छ, तिमीलाई यहाँ ल्याउँ।
केन्द्रमा लगेर देखाउनुहोस् कि हामी साह्रै दुःख पाइयो।
केपी
अब पर्सि सोमबार काठमाडौँ जान छ, कसरी जाने हो ल भन्नुहोस्, छोरालाई लिएर, छोरा बिमारी छ।
ओली माधव नेपाल गने थापा होइन, अब चाहिँ आज्ञा त पश्चिमको त के अरे शेरबहादुर देउवा, तिनीलाई यहाँ ल्याएर देखाउनु पर्ला नि, मलाई थाहा हुन्छ सक्दैन त।
अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि आउनु भएको थियो।
आउनुभएको थियो अस्ति, त्यहाँ त्यत्रा मान्छे तिनीहरूले खसेर मरे, सरकार के मतलब भयो? हिजो त्यहाँ जहाज खसेर मरे, झन्डा आज झुकाइयो, किनभने त्यो महँगा थिए, त्यो धनी मान्छे थिए, तिनीलाई झुकाइयो। जनतालाई कसैले हेर्नु भएको छैन त्यसमा। यो व्यवस्थाले जनतालाई हेर्दै हेर्दैन,
जनताको कुरा सुनेनन्, अब हजुरहरूले आवाज उठाइदिनु पर्यो जनताको कुरा, उहाँहरूलाई पनि त थाहा छ यो।
यो व्यवस्थाले जनता हेर्दैन।
हजुरको पछाडि सपोर्टमा हामी छौँ सर, टेन्सन लिनु परेन।
यहाँ नआए पनि
रवि लामिछाने आउनुभयो, त्यसपछि फेरि देखिएन के, बुझ्नुभयो? अनि बर्खा लाएर नआउनु भयो कसरी हो, के कारणले आउनु भएन रवि लामिछानेज्यू?
अब हजुरको पछाडि
यहाँ एकचोटि फेरि आइदिए हामीलाई अलिकति सन्तोष हुन्थ्यो कि। पर्सि सोमबार काठमाडौँ जाने हो, अस्ति बस उल्ट्यो, अस्ति पनि धन्नै परिएन।
तपाईँ जानै पर्छ, त्यसको लागि हामी तपाईँलाई सहयोग गर्छौँ,
ल सहयोग गर्नुहोस्, यो कुरा माथि पुर्याउनुहोस् बर्दघाटवासीको।
माथि पुर्याउँछौँ हामी।
हस् हुन्छ ल।
के भन्नुहुन्छ? हेर्नुहोस् त खाल्टा खुल्टी।
त्यही त नि, यस्तो खाल्टाखुल्टी छ। अब यसलाई चाहिँ अलिकति सरकार र स्थानीय तह लागेर काम गर्नु पर्यो कि यसको बाटोको, यसलाई पहल गर्नु पर्यो। अरू त अरू के भनौँ, अब यो त अहिले अब नयाँ सरकार चेन्ज भएछ, अब केही होस्।
आदरणीय दर्शक, यतिखेर हामी देशको मूल सडकको बारेमा देखाइराखेका छौँ। हेर्नुहोस् मलाई कति गाह्रो भएको छ स्कुटर चलाउन, हेर्नुहोस्। त्यसैले हामी देशको मूल सडकको अवस्थाको बारेमा देखाइराखेका छौँ। हाम्रा देशका नेताहरूले बुझ्नुपर्ने हो, यहाँबाट चुनाव जितेर जानुभएका विनोद चौधरीले ध्यान दिनुपर्ने हो। यो सडक पिच गराउन उहाँले पहल गर्नुपर्छ, किनभने नेपाली कङ्ग्रेस सरकारमा छ, एमाले सरकारमा छ। देशको ठुल्ठुला नेताहरूले यो सडक किन बनेन भनेर कहिले आएर बोल्नु भएको छ? हेर्नुहोस् अवस्था, देशको मूल सडकको अवस्था हेर्नुहोस् आदरणीय दर्शक। हामी तपाईँलाई देखाउन चाहन्छौँ देशको सडक यस्तो अवस्थामा छ। सडक समयमै बन्दैन, पिच हुँदैन, गाडी चलाउन कति गाह्रो छ हेर्नुहोस्, कस्तो गाह्रो छ हेर्नुहोस्। आदरणीय दर्शक हेर्नुहोस् होला कति गाह्रो भएको छ हेर्नुहोस्। हामी यो सडकको बारेमा आज बहस गरेका छौँ। यो सडक किन पिच हुन सकेन, यो सडकमा किन खाल्टाखुल्टी छ, यो सडकको अवस्था हेर्नुहोस् त, यहाँ ताल जमेको छ, देशको मूल सडकमा ताल छ, हजारौँ गाडीहरू यहाँबाट कुद्छन् तर सडकमा ताल छ। आदरणीय दर्शक हेर्नुहोस्, ताल हेर्नुहोस् कस्तो गाह्रो छ त्यहाँ, हेर्नुहोस् कति गाह्रो छ सवारी साधन चलाउनको लागि हेर्नुहोस्। आदरणीय दर्शक, हामीले देशको मूल सडकको बारेमा तपाईँलाई देखाइराखेका, हेर्नुहोस् देशको मूल सडकको अवस्था यस्तो हिलाम्बे छ, ताल जमेर बसेको छ, स्थानीय बासिन्दालाई कुनै मतलब छैन। हेर्नुहोस् जनताहरू रमिते भएर बसेका छन्। जबसम्म जनता उठ्दैन केही हुँदैन। जनता आउनु पर्यो, जनता तात्नु पर्यो। आफ्नो टोलमा, आफ्नो गाउँमा, आफ्नो सहरमा किन विकास भएन भन्ने कुरा जनता सडकमा आउनु पर्यो, जनताले खबरदारी गर्नु पर्यो। अब जबसम्म जनता सुतेर बस्छ देशमा विकास असम्भव। म त आग्रह गर्न चाहन्छु हाम्रो देशका जनतालाई आउनु सडकमा एकपटक।
नेतालाई खबरदारी गर्नुहोस्, नेतालाई भन्नुहोस्, तपाईँहरूसँग 2 वर्ष अगाडि भोट माग्ने नेतालाई बोलाउनुहोस्, किन यो बाटो पिच हुन सकेन भनेर सोध्नुहोस्। आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीले हाम्रो देशको सडक, मूल सडकको बारेमा, नारायणघाटदेखि बुटोल खण्डसम्मको सडकको बारेमा हामीले बहस गरेका छौँ, हामीले देखाएका छौँ। यो सडक पिच गराउनको लागि हामी लगातार खबरदारी गर्नेछौँ र हामी राज्य संयन्त्रलाई भन्नेछौँ, सरकारलाई भन्नेछौँ, देशका नेताहरूलाई भन्नेछौँ, अब भ्रष्टाचार गर्ने होइन, सडक बनाऊ। र ठेकदारहरूलाई भन्नेछौँ, ठेकदारहरूलाई अब सडक राम्रो बनाऊ, समय बनाऊ, नेताहरूलाई पैसा नखुवाऊ, कमिसन नदेऊ। हेर्नुहोस् अवस्था, सडकको अवस्था हेर्नुहोस्। ठुल्ठुला गाडी कसरी चलेका छन्, ठुल्ठुला गाडी कसरी गुडेका छन्, ठुल्ठुला गाडी चलाउन के के गर्नुपर्छ हेर्नुहोस्। यो सडक समयमा पिच गराउनको लागि एउटा अभियान हामी सुरु गर्नेछौँ र हामी दर्शकहरूलाई देखाउनेछौँ बुटोलको सडक सरकारले किन गम्भीर भएर ठेकदारहरूको कान समातेर सडक पिच गराउन सकेन। हेर्नुहोस् सडकको अवस्था, देशको मूल सडक हिलाम्बे छ, खाल्टा खुल्टी छ। यहीँ पर जानुहोस्, अर्थमन्त्री एवं एमालेका उपाध्यक्ष विष्णु पौडेलको क्षेत्रमा जानुहोस्, त्यहाँ सडक चिल्लो छ, तर यो सडक हेर्नुहोस्, अवस्था हेर्नुहोस्। आदरणीय दर्शक, यतिखेर हामी नवलपरासीको बर्दाघाटबाट आजको जनता जान्न चाहन्छ कार्यक्रम सञ्चालन गरिराखेका छौँ। आज हामी एउटा अभियानमा छौँ। हामीले आज बिहान काठमाडौँबाट सुरु गरेको एउटा अभियान हामी बर्दाघाटमा आइपुग्दासम्म सडकको बारे हामीले विशेष समीक्षा गऱ्यौँ। नारायणघाट बुटोल खण्डको सडकको बारेमा, यो सडक पिच नभएको आज 6-7 वर्ष भइसक्यो। सडकमा धेरै दुर्घटना भइसक्यो र यो सडक जसरी पिच हुनुपर्थ्यो, जसरी बन्नु पर्थ्यो, सडक बन्न सकेन। सडकमा धेरै दुर्घटना भए। सडकमा सवारी साधन चलाउन महाभारत छ, सकस छ, समस्या छ, सडक हिलाम्मे छ, धुलाम्मे छ। मोटरसाइकल चढ्ने यात्रुहरूको शरीर देख्न सकिँदैन धुलोले, कस्तो अवस्था छ, चिन्न सकिँदैन कतिपय यात्रुलाई, कस्तो अवस्था छ। राज्य संयन्त्र कहाँ छ, सरकार कहाँ छ? हाम्रा देशका नेताहरूलाई चुनावको बेलामा भोट माग्नु बाहेक अरू कुनै चिन्ता छैन। नेताहरूले यहाँ आएर जनताको समस्याको बारेमा केही बोल्दैनन्। यस्तो अवस्था छ। हेर्नुहोस्, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामीले सडकबाट सञ्चालन गरेका छौँ। हाम्रो एउटा अभियान छ, यो देशको सडक अब पिच हुनु पर्यो, यो देशको सडकको खाल्टाखुल्टी पुरिन पर्यो, राज्य संयन्त्र नेताहरू जिम्मेवार बन्न पर्यो। नेताहरू यो सडकबाट गाडी चलाएर हिँड्छन्, कतिपय नेताहरू त गाडीमा हिँड्दै हिँड्दैनन्, प्लेनमा हिँड्छन्, हेलिकप्टरमा हिँड्छन्। अनि उनीहरूलाई सडकको के चिन्ता, सडकको बारेमा उनीहरूलाई के मतलब? सडक कस्तो छ, सडक समयमा किन बनेन, सडक किन भत्किरहेछ, किन सडक पिच हुँदैन? यत्रो वर्ष भइसक्यो देशको मूल सडक शेरबहादुर देउवाको जिल्ला डडेलधुरा जाने सडक, अनि गृहमन्त्री रमेश लेखकको गृह जिल्ला पुग्ने सडक, शङ्कर पोखरेलको जिल्ला पुग्ने सडक। चाहन्छन् कार्यक्रम हामीले बुटोलबाट सञ्चालन गरिरहेका छौँ। रूपन्देही जिल्लाबाट देवदह नगरपालिकामा छौँ र यहाँको सडकको बारेमा हामी तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्, अहिले रातको 8:30 बजिसक्यो, तर सडकको अवस्था यस्तो छ। हेर्नुहोस्, यहाँ सडक कस्तो अवस्थामा छ हाम्रो देशको सडक, तपाईँलाई हामी देखाउन चाहन्छौँ राति पनि। किन भन्दाखेरि आज हामी एउटा अभियानमा छौँ। आज हामीले नारायणघाट बुटो सडक खण्डको बारेमा चर्चा गऱ्यौँ। दिनभरि हामी बहसमा छौँ र यो सडकहरू किन बेलैमा बन्न सकेन, देशको मूल सडकको अवस्था किन यस्तो छ। यहाँबाट राष्ट्रिय राजनीतिमा धेरै नेताहरूले चुनाव जित्नु भएको छ। विष्णु पौडेल, घनश्याम भूषाल पनि यही जिल्लामा प्रतिनिधित्व गर्नुहुन्छ। अहिले चुनाव हारे पनि छविलाल विश्वकर्मा, बालकृष्ण खाँड, धेरै नेता यो जिल्लाले जन्मायो भरोसा, तर पनि यो जिल्लाको विकास हुन सक्यो कि सकेन। दीपक बोरा यही जिल्लाका नेता हुनुहुन्छ। राष्ट्रिय राजनीतिमा उहाँहरूको प्रभाव छ, तर पनि सडक पिच हुँदैन, सडकमा खाल्टाखुल्टी छ, सडकमा हिलाम्मे छ। किन यस्तो छ सडक, किन यस्तो भयो हाम्रो देशमा? हामी देखाइरहेका छौँ हाम्रो देशको सडक किन समयमा बन्दैन, किन मर्मत हुँदैन। यहाँ स्थानीय बासिन्दा हुनु, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सडकको बारेमा हामी बहस गरिरहेको छौँ, भन्नुहोस् यो सडकहरू पिच हुँदैन, तपाईँहरू किन बोल्नुहुन्न?
होइन, हामी स्थानीय जनताहरू त अब बोलिराखेका छौँ बेला बेलामा, तर बोलेर हाम्रो केही अर्थ लागेन, किनभने अब
तपाईँहरूले बोल्दाखेरि राज्यले सुन्दैन, तपाईँले दबाब दिन सक्नुहुन्न।
सुन्दैन, एकदम सुन्दैन। अब दबाब त दिइराखेका छौँ हामी स्थानीयहरूले, पटक पटक दबाब दिएकै हो, तर राज्यले सुनेन। अब यसमा हामीले त राज्यकै कमजोरी देख्छौँ, किनभने अब यो बाटो बनाउने ठेकदार भन्दा पनि राज्यकै कमजोरी देख्छौँ। समयमा यो बुट्टाहरू नकाटिदिने।
होइन, ठेकदारहरूले पनि त नेताहरूलाई पैसा दिन्छन् अनि कनेक्सन छ नि त।
होइन, हामीले सुन्नमा के आएछ भने समयमा पैसा नपाएर नै यो काम रोकिएको भन्ने कुरा नि हामीलाई सुन्नमा आयो। यो सर्वविदितै छ यो कुरा। अब अरू कुरा अब
हामी एउटा अभियानमा छौँ, जनताहरू यहाँ आउनुहोस्, तपाईँहरू बोल्नुहोस्, आफ्नो कुरा राख्नुहोस् र समस्याको समाधान खोज्नुहोस्। हेर्नुहोस्, हामी काठमाडौँबाट आज नारायणघाट बुटोल खण्ड सडक किन पिच भएन र चाइनिज ठेकदारहरूले पनि काम गरेका रहन्छन्, त्यहाँ समस्या छ। मैले हेरेँ त्यहाँ सडकको अवस्था, मान्छेहरू दुःखमा छन्, पीडामा छन्, गाडी दुर्घटना भइराखेको छ, ड्राइभरहरूलाई गाडी चलाउन महाभारत छ, सकस छ, धुलामे छ, हिलामे छ। कस्तो अवस्थामा छौँ हामी? जनताहरू केही बोल्दैनन्, गजब छ बा। ल भन्नुहोस्।
यो त सरकारको नै कमजोरी हो, किनभने सरकारबाट पूर्ण रूपमा बजेट नआएर अब चाइनिजले नगरेको भने हामीलाई चाहिँ सुन्नमा आएको छ।
हजुर, होइन, सरकारले बजेट दिनु पर्यो, ठेकदारले पनि काम गर्नु पर्यो।
गर्नु पर्यो,
7 वर्ष भइसक्यो एउटा सडक पिच हुँदैन।
हुँदैन।
देशको मूल सडक, यो सडकको ठुलो महत्त्व छ देशमा। आज भैरवा नाकासम्म जाने सडक, भारतसँग जोडिएको सिमाना जोडिएको सडक, सुदूरपश्चिम प्रदेश जोड्ने सडक, शेरबहादुर देउवाको जिल्ला जोड्ने सडक, शीर्ष नेताहरू हेर्नुहोस् त मूल सडक।
अर्थमन्त्री विष्णु पौडेलको यहीँ नजिकै रूपन्देही क्षेत्र यो विडम्बना नै छ सर।
ल भन्नुहोस् न तपाईँ, भन्नुहोस्।
अब हामी लगभग 5 वर्षदेखि हामी यो समस्या भोगिरहेका छौँ। यो नीतिगत रूपमा नै कमजोरी भयो कि जस्तो मलाई लाग्छ। हामी एकदमै जनताहरू प्रताडित भएका छौँ। यो सडकको मात्र कुरा होइन कि हरेक कुरामा यहाँ जनताहरू अब यसले गर्दाखेरि धेरै रोगी यसले जन्माइरहेको
होइन, जनताहरू रोगी छन्, रोगहरू देखा पर्न थालेको छ। ड्राइभरले त मलाई के भन्नुभयो भन्दाखेरि टिबी रोग लागेको छ गाडी चलाउँदा चलाउँदै धुलो र।
यहाँ एउटा पोल गाड्नको लागि पनि सर हामी आन्दोलन गरेर 1 घन्टासम्म चक्काजाम गरेपछि मात्र बिजुलीको पोल गाडियो। खालि आन्दोलन गरे हुन्छ, नत्र केही पनि हुनेवाला छैन। यहाँ नेताहरूलाई सोध्यो, अब तपाईँहरू।
अब तपाईँहरू जुरुक्क उठ्नु पर्यो, जनता उठ्नु पर्यो, जाग्नु पर्यो। यो सडक छ नि, पहिले नै बन्नु पर्थ्यो। दुई पटक नेपाली ठेकदारहरूले बनाउन सकेन, तेस्रो पटक चिनिया ठेकदारले जिम्मा ल्याएको छ, चिनिया ठेकदारले पनि बनाउन सकेन।
छ। यो नीतिगत रूपमा कमजोरी भएको कि यो मिलिमतो भएको हामीले चाहिँ बुझ्न सकेनौँ सर। हजुरहरू जस्तो मिडियाकर्मीहरूले आवाज उठाइदिनु भयो भने यहाँको जनतालाई चाहिँ अलि राहत मिल्थ्यो कि यो छिटो काम हुन्थ्यो कि भन्ने हामीलाई लागिरहेको छ। अब हजुरहरूले आफ्नो फोरमबाट जाने गरिरहनु न।
हामी एउटा अभियानमा छौँ, सुन्नुहोस्,
गाडीहरूको पनि दोष चाहिँ छैन है। अब गाडीहरू पनि हिलो छ, बाटो छ, खाल्टोखुल्टो छ।
हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ, जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ। हामीले आज दिनभरि लाइभ गरेका छौँ सडकको अवस्थाको बारेमा।
मलाई एउटा प्रश्न छ, मलाई यो एन्सर, मलाई एउटा होइन प्रश्न दिनुभन्दा पनि मलाई एउटा जिज्ञासा नै छ मेरो होइन प्रतिनिधिमाथि होइन। यो वर्ष यो बाटो बन्नलाई आखिरीमा यो 4 देखि 13 किलोमिटरको बाटो बन्नलाई एउटा जो मेन सदरमुकाम हाम्रो लागि त बुटोल हो नि त, सदरमुकाम त
होइन, देशको मूल सडक हो यो।
मूल सडक हो त्यो।
हजारौँ गाडी हिँड्छन् प्रत्येक दिन।
त्यो बन्नको लागि चाहिँ कति वर्ष जति लाग्छ त होइन? कति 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 वर्ष हामीले धुलो होइन, यो त हाम्रो यो बाटोको मात्र कुरा होइन, हाम्रो यो स्वास्थ्यको पनि कुरा हो। 3 वर्ष 4 वर्षदेखि निरन्तर रूपमा होइन धुलो खाइरहेछौँ होइन, हिलो भन्दा पनि धुलो होइन, साउन्ड पल्युसनको कुरा हो कि साउन्ड होइन, एयर पल्युसनको कुरा हो होइन।
समस्या समाधान गर्नको लागि वार्ड अध्यक्ष आउँदैन, मेयर उपमेयर त यहाँका अब राजाभन्दा ठुला हुन्,
उनीहरूलाई मतलबै छैन। चुनावको बेला आउनुहुन्छ, तपाईँले फेरि मतदान गरेर पठाइदिनुहुन्छ।
कता कता सुनिन्छ 12 महिना काम गरेको 17 महिनाको तलब दिने डे अरे, यो पनि सुन्यो हामीले होइन, मिहिनेत गर्ने कामदारलाई भनेर। तर हाम्रो लागि
सुन्नुहोस् न,
होइन, हाम्रै कारण
तपाईँहरू 4 पटक 5 पटक चुनाव जिताएर पठाउनुहुन्छ।
सकिन्न सर, हामीले केही पनि भन्न सकिन्न। किन भन्दाखेरि जस्तो हामी आफै प्रतिनिधि चुन्छौँ, हामी आफै भोट दिन्छौँ, हाम्रै गल्ती हो, अरूको कसैको गल्ती होइन। हामीले राम्रो मान्छे चुन्न सकिन्न, किन भन्दा प्रतिनिधि आउँदै आउँदैन, के गर्ने, एक दिन जित्छ जान्छ। नमस्कार।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको 6 महिनाभित्र म तपाईँहरूलाई साथी राखेर भन्छु, तपाईँहरूले साथ दिनुपर्छ। 6 महिनाभित्र बाटो पिच गराउने। ल तपाईँहरू तयार हुने? म सबलाई यहाँ बोलाउँछु, सहयोगमा बोलाउँछु।
तयार नभएर उसै छैन नि त।
अब हेरौँ, यो बाटो रवि लामिछाने हिँड्नुभयो, हेर्नुहोस् नारायणघाटबाट चाहिँ अभियान भनेर हिँड्नुभयो। प्रचण्ड सरकार पनि हेऱ्यो, केपी सरकार अब हेर्दैछौँ, केपी ओली सरकार, केपी सरकारले के हुन्छ के हुन्न थाहा छैन।
सुरु भएको पनि केपी ओली
अब म यो बाटोमा हिँड्ने, म नाइट गाडीमा म हिँड्ने, म एउटा सहचालक होइन। तपाईँको गाडीमा लिएर गयो, गाडीमा अब मान्छे बोकेर गयो, मान्छे छैनन्, अनि त्यसपछि पट्टा भाँचिन्छ, त्यो पट्टा भाँचिएपछि साहुले पैसा दिन्न, कति गाह्रो छ क्या यो, धेरै गाह्रो छ क्या अहिले बाटोको स्थिति यस्तो छ,
एउटा म राखेर भनिदिन्छु, तपाईँले जस्तो प्लेन क्र्यास हुँदाखेरि झन्डा झुकाएर उ गर्नु हो भने त्यहाँ उसमा खसेको मान्छेलाई केही पनि गर्नु
धेरै गाह्रो छ।
दुईवटा बस खस्यो, कसैले बोलेन।
प्लेनबाट खस्नेलाई चाहिँ झन्डा झुकाउने, गाडीबाट खस्नेलाई चाहिँ राष्ट्र देशले चाहिँ के सबै जनताहरू चाहिँ एउटै हो होइन। किन प्लेनबाट खसेका भन्दा झन्डा के अरे गाडीबाट खसेका चाहिँ धेरैजना मरेका छन्। तर के भने अहिलेसम्म भेटेको चाहिँ मान्छे छैन। तर के भने राज्यले चाहिँ प्लेनबाट उयो 5000का टिकट काट्नेलाई चाहिँ सम्मान दिने, तर 1000का टिकट काट्नेलाई चाहिँ नदिने भन्ने विषयमा
अभियान सुरु गरौँ न। मेरो आग्रह छ, सुन्नु, तपाईँहरू युवा भनेको म दिउँला, तपाईँ जस्तो एउटा सचेत युवा, यो देश बनाउन चाहने युवा।
दिनुपर्छ। हजुर,
अब हामीले छ नि धेरै कुरा सोच्छौँ है, प्लिज मेरो आग्रह छ, देश बनाऊ एकदम। हामी पनि सच्यौँ, नेताहरूलाई पनि सच्चिनको लागि दबाब दिउँ। नेताहरू सच्चिन सकेन भने विकल्प पनि खोजौँ।
होइन सर, तपाईँले गर्न सक्नुहुन्छ यो कुरा। फेरि तपाईँको पहुँच भनेको माथिसम्म छ, तपाईँले अगर यो कुरा माथि उठाउनु भयो भने हुन्छ, एकदम 100% हुन्छ, एकदम।
भेटघाट छ, गएर प्रधानमन्त्रीसँग भेटघाट तपाईँको हुन्छ, हाम्रो त हुन्न नि त। यसमा चाहिँ तपाईँले कसो गर्ने भन्ने कुरा तपाईँको जिम्मेवारी हो कि। हामीले सोमबेम के भने नेतालाई भोट हालियो केही भएन। अब के भने तपाईँले चाहिँ यस्ता क्वेसनहरू तपाईँप्रति हामी विश्वासमा छौँ।
जस्तै अब रवि लामिछानेले आए, आएर मन्त्री हुने गाडी रोडमा आएनको के अर्थ भयो त सर? ल भन्नु त।
अब हाम्रो नेपालमा सरकार
आश लाग्दो भनेको रवि लामिछाने थिए होइन। अब भोलि बाले नै राष्ट्रिय पार्टी आयो भने त्यही हालत हो जस्तो हामीलाई लागिरहेको छ कि। हेर्नु यहाँ देशको अवस्था यस्तो नाजुक
होइन।
उठ्नुपर्छ, जनता जागौँ र जनता विकास गरौँ, देश बनाऊ, यो सडक जनता, जय जनता। Thank you so much, नमस्कार। उहाँहरू स्कुल जानुपर्छ, यस्तो अवस्था छ। तपाईँ के भन्नुहुन्छ सडकको बारेमा भन्नुहोस्।
सरकार किन निदाएको होला? आँखा कति बेला खोल्छ सरकारले? बाटो यस्तो छ, एक्सिडेन्ट कति हुन्छन्, यति बोल्नु।
बाटो यस्तो हिलो हुँदाखेरि धेरै एक्सिडेन्ट भइरहेको छ। सकेसम्म बाटो छिटो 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 निर्माण प्रक्रिया पुरा गरेर हाम्रो देशको विकास गर्न पर्छ भन्ने मेरो भनाइ छ। यति हो।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवन भरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.